I'm climbing up the, keep it on the level, keep it on the level.
नमस्कार, आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णु कार्की। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको यो जुन यात्रा निकै लामो भइसकेको छ, शिक्षासँग सम्बद्ध भएर यहाँले चाहिँ फर्स्टमा काम भन्ने अलिक फरक तरिकाले सुरु गर्नुभएको थियो, सरकारी जागिरै भएर।
हजुर हो, राम्रो अपर्च्युनिटी के मिल्यो भने त्यतिखेर हामीहरूले पहिलोपटक नेपालमा चाहिँ यो विद्यालय नक्साङ्कनको कार्यक्रम सुरु भयो। विद्यालय कहाँ चाहिन्छ, कस्ता ठाउँमा चाहिन्छ, कसरी खोल्नुपर्छ भन्ने विद्यालय नक्साङ्कन शिक्षा मन्त्रालयले सुरु गरेको थियो र त्यतिखेर मैले शिक्षा मन्त्रालयमा काम गर्ने अपर्च्युनिटी पाएँ। प्रशस्त हामीले प्लानिङ गऱ्यौँ, योजना बनायौँ, जस अन्तर्गत चाहिँ झन्डै झन्डै 4000 विद्यालयहरू त्यतिखेर प्लानिङको आधारमा, विद्यालय नक्साङ्कनको आधारमा बाँडिएको थियो। त्यो एउटा सुरुवाती अवस्था थियो र त्यो क्रममा मैले शिक्षा पनि धेरै बुझ्ने अवसर पनि पाएँ। मेरो ब्याकग्राउन्ड भन्नुहुन्छ भने मैले जोग्राफी पढेर शिक्षा मन्त्रालयमा जागिर खान आइपुगेको हो, त्यही स्कुल म्यापिङ गर्नको लागि। त्यस कालखण्डदेखि आजको दिनसम्म शिक्षा क्षेत्रबाट विमुख भएर मैले काम गरेको छैन, शिक्षामै काम गरिरहेको छु। ठुला ठुला अपर्च्युनिटीहरू पाइयो।
यो नेपालको शिक्षा पद्धति, शिक्षा अवस्था चाहिँ कस्तो पाउनु भएको थियो, कस्तो पाउनु भइरहेको छ यति बेला चाहिँ, कस्तो हुनेवालामा छ पनि भनिदिनुहोस् न।
अब सुरुमा मैले जतिखेर जागिर खाएँ त्यतिखेर हामीहरू एउटा नारा दिने गर्थ्यौँ शिक्षा मन्त्रालयबाट, के भने अब छोरीहरूलाई पनि विद्यालय पठाउनुपर्छ भन्ने नारा दिन्थ्यौँ। त्यो अवस्था थियो। अर्थात् समाजमा, समुदायमा एउटा के थियो भने चेतनाको कमी थियो, छोरीहरूले पढ्नु हुँदैन भन्ने किसिमको मान्यता बढी हाबी थियो। त्यो कालखण्डबाट आजसम्म आइपुग्दाखेरि हामी के हेर्छौँ भने त्यो रिभर्स भइसक्यो, उल्टा भइसक्यो। अर्थात् अब त छोरीहरू प्रशस्त, तपाईँले हेर्नुभयो भने शिक्षा मन्त्रालयको अहिले भर्खरैको तथ्याङ्क हेर्नुभयो भने गर्ल्सहरूको इनरोलमेन्ट बोइजहरूको भन्दा बढी छ। त त्यस हिसाबले ट्रान्सफर्म गर्न सकियो। विद्यार्थीहरूको भर्नाको हकमा चाहिँ प्रशस्त भर्ना भयो, त्यो उपलब्धि हासिल गर्न सक्यौँ। तर भर्नापछि उनीहरूले सिक्नुपर्ने जुन सिकाइ हो, जुन क्वालिटी भन्छौँ, गुणस्तर भन्छौँ, त्यो विषयमा चाहिँ अझै छिर्न सकेका छैनौँ। तर पनि मैले भन्नुपर्दा एउटा चाहिँ शिक्षाकर्मीको नाताले मैले भन्नुपर्दाखेरि हामीले पहिलो लक्ष्य चाहिँ गेन गऱ्यौँ।
शिक्षा मन्त्रालयमा पनि आबद्ध भएर काम गरिसकेको मान्छे यहाँ चाहिँ लङ टाइम यहाँको आफ्नो एक्सपिरियन्स पनि छ, अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै ठाउँमा यहाँले काम गरिसक्नु भएको, आफै यहाँले चाहिँ पिएचडीको लागि विदेश गएर युनिभर्सिटीबाट पास पनि जुन त्यो हिसाबमा यहाँले पिएचडी गरेर आउनु भएको। नेपालमा यहाँले चाहिँ यो शिक्षा मन्त्रालयको बुझाइ शिक्षा पद्धतिमा चाहिँ कस्तो पाउनुभयो, कस्तो यहाँले चाहिँ देखिराख्नु भएको छ?
अब अलिकति होइन, यो कस्तो भयो भने लेगेसी चाहिँ शिक्षाको सुरुवात नै अलिकति ब्युरोक्रेसी बढी हाबी भएर सुरु भएको हो। ब्युरोक्रेसी भन्ने बित्तिकै जहिले पनि उसले बढी कन्ट्रोल गर्ने र बढी त्यसलाई चाहिँ आफ्नो हिसाबले मेनिपुलेट गर्ने हिसाबले चलेको शिक्षा हो। अब चल्दैन है, मैले भने अघि पनि, अब समाज परिवर्तन भइसक्यो, मान्छेहरूले बढी राइट खोज्न थाले, मान्छेहरूले आफै। हिजो एउटा जमाना थियो जहाँ चाहिँ सरकारी स्कुलभन्दा बाहेक स्कुल थिएन, अब प्रशस्त निजी स्कुलहरू पनि खुले। अभिभावकहरूले बुझिसके अब शिक्षाको विभेद के हो भनेर, निजी स्कुलमा दिने शिक्षा र सरकारी स्कुलमा दिने शिक्षाको विभेद के हो भनेर सबैले बुझिसकेका छन्। अलिकति पैसा हुने बित्तिकै निजी विद्यालयमा पढाउने ट्रेन्ड सहरमा मात्रै होइन, अब गाउँ गाउँमा बढिसक्यो होइन। त्यस हिसाबले यो बदलिँदो परिस्थितिलाई, परिवेशलाई शिक्षा मन्त्रालय सिस्टमले आत्मसात नगरेको अवस्था हो। जुन बेला मैले काम गरेँ त्यतिखेर हामीहरूसँग अरू उपाय थिएन। निजी विद्यालयहरू खुले के अरे बढी खोल्न थालेको भनेको 1990 साल के अरे 1990देखि हो होइन। अब अहिले आइपुग्दाखेरि झन्डै झन्डै 15-20% जति निजी विद्यालयहरू खुलिसकेका छन्। त्यसैले त्यो एकातिर त्यसले चाहिँ सरकारी स्कुलहरूलाई क्रमशः विस्थापित गर्दै लगेको छ भने अर्कोतिर अभिभावकहरू पनि जागरुक भइसके कि मतलब राम्रो शिक्षा लिने हो भने प्राइभेटमा जानुपर्छ भन्ने हिसाबले त्यसलाई चिर्नको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि, त्यसलाई चाहिँ कुनै हिसाबले चाहिँ रोक्नको लागि शिक्षा मन्त्रालयको माइन्डसेट चेन्ज हुनुपर्ने थियो। त्यो भइरहेको छैन। हरेक कुरामा त्यो ब्युरोक्रेटिक थिङ्किङ, जहाँ पनि कन्ट्रोल गर्ने होइन, मेनिपुलेट गर्ने, रेगुलेट गर्ने हिसाबले शिक्षा मन्त्रालय चल्यो। सहजता गर्ने, फेसिलिटेट गरिदिने होइन। विद्यालयहरू कुनै कुनै उसले चाहिँ म स्वतःस्फूर्त म विद्यालय चलाउँछु, म यस्ता कुराहरू गर्छु, म गरिब विद्यार्थीहरूलाई पढाउँछु भनेर उसले चाहन्छ भने त्यो दिनु पऱ्यो नि।
अनि यहाँले त अब तपाईँको त भेटघाट पनि हुन्छ होला, अब पक्कै पनि अब आफ्नो लेभलमा चाहिँ यहाँले यस्तो कुराहरू भन्नुहुन्न, यस्तो भइरहेछ, यस्तो गर्न सकिन्छ होला हजुर भनेर?
पक्कै। ठिक हो होइन, हामीले प्रशस्त सुझावहरू दिएका छौँ होइन। मैले भने म विगतमा यो विद्यालय क्षेत्र सुधार कार्यक्रममा पनि काम गरेँ, मैले अहिलेको विद्यालय क्षेत्र विकास कार्यक्रममा पनि काम गरेँ। त्यो दस्तावेज लेख्ने काममा म पनि कुनै हदमा इन्भल्भ थिएँ। त्यसमा हामीले प्रशस्त रिफर्मको कुराहरू गऱ्यौँ। तर यी सबै रिफर्महरूले के माग्दो रहेछ भने फेरि आखिर इम्प्लिमेन्ट गर्ने त ब्युरोक्रेसी नै हो, शिक्षा विभाग भयो होइन, त्यस्तै शिक्षाका अरू निकायहरू छन् जसले इम्प्लिमेन्ट गर्छ।
त्यो इम्प्लिमेन्ट गर्ने सोचहरू नयाँ आयो, कार्यक्रमहरू नयाँ आयो, तर इम्प्लिमेन्ट गर्ने सोच त्यही नै रह्यो, त्यही नै ढङ्ग, त्यही नै तरिका रह्यो। त्यसले गर्दाखेरि डकुमेन्टमा लेखिए तापनि ती कुराहरू इम्प्लिमेन्ट भएन, होइन। त्यसको लागि हुनुपर्ने के थियो भने ब्युरोक्रेसीमा पनि एउटा क्यापासिटी बिल्डिङ चाहिँ पहिला गर्नुपर्दो रहेछ, त्यो नभइकन काम नहुँदो रहेछ। अनि हामीहरूको दुर्भाग्य के रहेछ भने अझै पनि हेर्नु, शिक्षा धेरै हदसम्म डिसेन्ट्रलाइज छ, तर स्टिल यसका सानातिना कुराहरू पनि centrally control, centrally manage, centrally manipulated छ कि एकदमै सेन्ट्रलाइज छ। जिल्ला स्तरमा उनीहरूको निड के हो, उनीहरूलाई चाहिएको के हो भन्ने कुराको कहीँ सोधखोज हुँदैन। सबै कुरा हामीहरूले यहीँबाट दिने हो। त्यसो हुँदाखेरि जुन तल्लो लेभलबाट स्वतःस्फूर्त भएर जुन एउटा चाहिँ इनोभेटिभ कुराहरू आउन सक्थ्यो, त्यो इनोभेटिभ कुराहरू आएन। ती सुझावहरू हामीले दिएको हो, त्यो इम्प्लिमेन्टेसन हुन सकेन। त्यसैले अब एउटा डिस्कसन के पनि गर्न जरुरी छ भन्दाखेरि तपाईँहरूको मिडिया मार्फत भनेदेखि अब वास्तवमा यही ब्युरोक्रेसी सिस्टम अब संहितामा जाँदैछौँ हामीहरू। यी सबै कुराहरू भनेको न रिफर्मको लागि हो नि त, न विकासको लागि हो नि त। तर यही ब्युरोक्रेसी, यही मेन्टालिटी, यही माइन्डसेटबाट जाने हो भने चाहे तपाईँ संहितामा जानुहोस् अथवा अरू कुनै रिफर्मको प्याकेज ल्याउनुहोस्, केही हुनेवाला छैन।
यहाँ जस्तो जुन नेपालमा एकदम सीमित शिक्षाको क्षेत्रमा विद्वानहरू हुनुहुन्छ, अब यहाँहरूले चाहिँ भनाइ भनाइ गर्ने अनि निकायले चाहिँ सुन्दै नसुन्ने, प्रशासनले सुन्दै नसुन्ने, यो क्रम चाहिँ धेरै लामो समयदेखि चल्दै आएको देख्न सकिन्छ। यो कस्तो होला? अब यो विषयमा चाहिँ यहाँले भन्दै मात्रै गर्ने, उहाँले सुन्दै नसुन्ने हो भनेदेखि त यो अवस्था कस्तो होला? अब यो कानुन हुने कुनै न कुनै एउटा बाटो त चाहिन्छ होला। यसको यो सेफ ल्यान्डिङ सोल्युसन चाहिँ के हुन्छ?
तपाईँले ठिक भन्नुभयो। वास्तवमा अहिलेको पीडा दुवै पक्षको पीडा, म सरकारी पक्षलाई मात्रै पनि गाली गर्न चाहन्न, हामीहरूको पनि प्रशस्त कमी कमजोरीहरू होला छन् बाहिर बसेका मान्छेहरूको पनि। र अहिलेको अवस्था कस्तो छ भन्दाखेरि शिक्षा मन्त्रालयमा जागिर खाने साथीहरू, उहाँहरूको क्यापासिटीमाथि मैले प्रश्न गरिनँ, तर उहाँहरूको माइन्डसेट कस्तो छ भने म यो कुर्सीमा बसेको अधिकारी हुँ, यो सम्पूर्ण जिम्मा मेरो हो, मैले लिनुपर्छ, मैले गरिनँ भने यो भत्किन्छ, ध्वस्त हुन्छ, बिग्रिन्छ, खतम हुन्छ, त्यसैले अरूलाई विश्वास गर्नु हुँदैन भन्ने एउटा माइन्डसेट लिएर उहाँहरू कुर्सीमा बस्नु भएको छ। हामीहरूको चाहना के हो भने ठिक छ, उहाँहरू अधिकारी हो, तर शिक्षा भनेको त सबैको चासोको विषय हो नि। कुनै एउटा नियम कानुन आउँदाखेरि शिक्षामा जुन त्यसले प्रभाव पार्छ, त्यो प्रभाव हामीलाई पनि पर्छ कि हामी अभिभावक पनि हो, हामी सरोकारवाला पनि हो, हामी यो एरियामा काम गर्ने कर्मीहरू पनि हो। त्यस हुनाले प्रत्येक हिसाबले हामीलाई पनि प्रभाव पार्छ।
कतिपय ठाउँमा चाहिँ यस्तो पनि छ कि नेपाली भाषा उहाँहरूले पटक्कै बुझ्नुहुन्न। अब नेपालको उच्च पहाडी भेगहरू भनौँ, अब हिमाली भेगहरू भनौँ, त्यसपछि अब तराईको भूभागहरू भनौँ, त्यो क्षेत्रमा स्कुलको सञ्चालन कस्तो हुन्छ होला, कस्तो गर्न सकिन्छ होला?
ठिक हो।
किनकि अहिले पनि उहाँहरू स्कुल जानुहुन्न भाषाकै समस्याले गर्दाखेरि।
अब हेर्नु, स्कुलको कुरा गर्दाखेरि भाषा अहिले हामीको लागि भयङ्कर ठुलो चुनौतीको विषय हो, होइन। अहिले अब अहिलेको ऐन नियमको कुरा गर्ने हो भने ट्राइलिङ्गुअल पोलिसी भनेर भनेको छ, होइन। अर्थात् विद्यालयले चाहेको अवस्थामा उसले नेपाली पनि छान्न चाहने सक्ने, मदर टङ पनि र चाहिँ नि अङ्ग्रेजी पनि, तिनवटा भाषामा पढाइ गरौँ भनेर एउटा ब्यालेन्स एप्रोच लिएको छ। त्यति गर्दाखेरि पनि कतिपय विद्यार्थीहरू तपाईँले भने जस्तै छुट्छन् उनीहरूको आफ्नो भाषाको कारणले, अब त्यो डिफ्रेन्सेसको कारणले। त्यसैले म के भन्न चाहन्छु भने, र सुरुमा हामीहरूले कुरा गऱ्यौँ जुन करिकुलमको कुरा गरेका थियौँ, अब हामीहरूले एउटा मोडलबाट अथवा एउटा प्रोटोटाइप स्कुल चलाएर हाम्रो देश समेटिँदैन। हामीहरूले त्यस्ता विभिन्न किसिमका प्रोटोटाइपहरू डेभलप गर्नुपर्ने हुन्छ। थोरै विद्यार्थी भएको ठाउँमा कसरी पढाउने, विभिन्न भाषाभाषी भएको विषय समुदायमा कसरी पढाउने, होइन, कतै प्रिडोमिनेन्ट ल्याङ्ग्वेज भएको, कतै नेपाली मात्रै अथवा कुनै एउटा पर्टिकुलर जात मात्रै भएको, भाषाभाषी मात्रै भएको विद्यालय कसरी सञ्चालन गर्ने, त्यसैले यी विभिन्न प्रोटोटाइपहरू, मोडल भने मैले, मोडल्सहरू हामीहरूले स्थापित गरेर अब कम्युनिटीलाई दिनुपर्छ। विद्यालय सञ्चालन गर्ने कम्युनिटीले हो, उनीहरूलाई सपोर्ट गर्ने निकाय शिक्षा मन्त्रालय, शिक्षा विभाग भोलि जे होला उनीहरू हो। त्यसैले ती मोडल्सहरूमा हामीहरूले काम गर्नुपर्छ है। अब हिजोको जस्तो one size fits all भन्ने कन्सेप्टले काम गरेन। हिजो गाह्रो थियो, सबै ठाउँमा स्कुल पुर्याउन सकेका थिएन राज्यले, त्यस हुनाले एउटा मोडल सबैतिर लग्यो। अब डाइभर्सिफाइड मोडलमा हामीले जानु पर्यो। त्यो जुनसुकै भाषाभाषीको बच्चा होस् उसले सिक्नुपर्छ, उसले सिक्छ पनि, होइन। त्यस हुनाले त्यो भाषालाई कसरी पिकअप गर्ने र विभिन्न भाषाभाषीलाई कसरी हामीहरूले शिक्षा दिने भन्ने विषय हो। र यहाँ एउटा थप गर्न पनि चाहेँ मैले, एउटा विषय लिन्छु नेपाली। अहिले हामीहरूले कसरी पढाइरहेछौँ भन्दाखेरि नेपाली चाहिँ के भन्छ त्यसलाई भने मातृभाषा, फर्स्ट ल्याङ्ग्वेजको रूपमा विद्यालयमा पढाइन्छ। चाहे ऊ नेवारी समुदायको होस्, चाहे ऊ मैथिलीको होस्, चाहे भोजपुरीको होस्, चाहे कुनै अन्य भाषा उसको मातृभाषा होस्, तर उसलाई Nepali as a mother tongue, as a first ल्याङ्ग्वेजको रूपमा सिकाइन्छ। ती नै हामीले गल्ती गऱ्यौँ। त्यही एउटा प्रमुख कारण हो जसले गर्दाखेरि तराईका विभिन्न विद्यार्थीहरू फेल हुन्छन् नेपालीमा, हेर्नुहोस् है, होइन, अरू भाषाभाषीका विद्यार्थीहरू नेपालीमा फेल हुन्छन्। किन? उनीहरूको मातृभाषा नै होइन नेपाली।
अनि हामीले सिकाउँदाखेरि पनि नेपालीलाई मातृभाषाकै रूपमा सिकायौँ कि। संसारमा चलन के छ भने हामीले पनि अङ्ग्रेजी पढ्दाखेरि होइन, English as a second language पढायो हो नि। हामी कहिले पनि नेटिभ अङ्ग्रेजी स्पिकर बन्नै सक्दैनौँ, सक्दै सक्दैनौँ। जतिसुकै म राम्रो अङ्ग्रेजी बोले पनि म नेटिभ हुन सक्दिनँ, किनभने मेरो आफ्नो त्यो आइहाल्छ, त्यो चाहिँ फोनेटिक्सहरू आइहाल्छ त्यहाँ होइन, उच्चारण गर्ने त्यो भाषाहरू त्यो ध्वनिहरू त्यहाँ आउँछ। त्यसैले गर्दाखेरि अब हामीले त्यो चिन्तन पनि चेन्ज गर्नु पऱ्यो। नेपाली पनि एज अ सेकेन्ड ल्याङ्ग्वेज सिकाइनु पऱ्यो ती विद्यार्थीहरूलाई जसको नेपाली मदर टङ होइन, अनि ऊ फेल हुँदैन होइन। उनीहरूले उच्चारण गर्ने कुरालाई हामीहरूले सहज ढङ्गले लिइदिनु पऱ्यो। जसरी हामीहरूले अङ्ग्रेजी बोल्दाखेरि अरूहरूले हाम्रो अङ्ग्रेजीलाई सहज ढङ्गले लिन्छन्, जाँचकीले उनीहरूले बोलेको नेपाली पनि सहज ढङ्गले लिनु पऱ्यो र बल्ल उसलाई जस्टिस हुन्छ। हामीहरूले इन्जस्टिस गरिरहेछौँ।
धन्यवाद छ डाक्टर साहब, आफ्नो कुराहरू राखिदिनु भएकोमा हामीलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, मेरो कुराहरू केही राख्ने।